खजुरा गाउँपालिकामा चाहिँ अहिलेको यो परिस्थितिमा एकदमै भयावह रूपमा चाहिँ नसर्ने रोग नै बढी भइरहेको छ, जसले गर्दा यो नसर्ने रोगमा चाहिँ हाम्रो स्थानीय सरकारले बजेट विनियोजन गरेर गत वर्ष पनि विशेषज्ञ शिविर भनेर चाहिँ 8वटा वडामा चाहिँ हामीले सञ्चालन गरेका थियौँ, जसमा निःशुल्क औषधिदेखि लिएर ल्याबको समेत सुविधा लगेर कन्सल्ट्यान्ट डक्टरै हामीले चाहिँ उही प्रत्येक समुदायमा वडा वडामा पुर्याएर चाहिँ सेवा दिएका थियौँ। भने यो वर्ष पनि हाम्रो त्यही किसिमको चाहिँ टेन्टेटिभ प्लान भइसकेको छ, जसमा त्यो शिविर सँगसँगै नसर्ने रोगको पनि लेखाजोखा त्यति बेलै गरेर 1 देखि 8वटा वडामा हामीले नसर्ने रोग त्यति बेला पनि गऱ्यौँ र अहिले पनि अब हामी लगत्तै अब सुरु गर्नेलाई चाहिँ हामी प्लानमा छौँ। र अर्को कुरा
नसर्ने रोगमा कुन कुनमा बढी हामी स्क्रिनिङ नै पनि गर्ने तयारी?
स्क्रिनिङ पनि त्यही शिविर सँगसँगै हामी स्क्रिनिङलाई पनि जोड्छौँ, त्यति बेलै गर्छौँ हामी। स्क्रिनिङमा हाम्रो सुगर जस्तो प्रेसर हेर्ने, वेट लिने र युरिन टेस्ट गर्ने र ब्लड सुगर टेस्ट गर्ने र प्रेसर हेर्ने गर्दाखेरि हाम्रो चाहिँ हाइपरटेन्सन केसहरू अनि किडनी प्रब्लमहरू भएकाहरू र सुगरका बिरामीहरू र बडी मोटो भएर त्यस्तो खालका र अरू दमका बिरामीहरू, त्यो चाहिँ हाम्रो फिजिसियन डक्टरहरू पनि हामीले लाने भएको भएर दम सम्बन्धी प्रब्लमहरू र अन्य खालका समस्याहरू सास प्रश्वास सम्बन्धी तिनीहरू पनि हामीले चाहिँ त्यति बेला नै पत्ता लगाउँछौँ।
जस्तो यो त रोगको पहिचान गरिसकेपछि त्यसलाई न्यूनीकरण गर्ने सवालमा हामीले चाहिँ प्रायोरिटी उपचारात्मकलाई दिइरहेको छौँ कि हामीले सचेतीकरणका कार्यक्रमलाई प्रायोरिटी दिइरहेको छौँ?
हजुर, एकदम राम्रो। हाम्रो त्यो शिविरमा चाहिँ हामी सँगसँगै, किनभने समस्या देखिसकेकालाई उपचारात्मक पनि जानुपर्छ भनेर निःशुल्क औषधिसहितको शिविर हामी गर्छौँ। त्यति बेला हामी उहाँहरूलाई औषधि पनि दिन्छौँ भने यो रोग नलागोस्, फेरि खजुरावासी चाहिँ स्वस्थ रहउन् भन्नको लागि स्कुल स्कुलमा चाहिँ हामी सचेतीकरण र समुदायमा चाहिँ सचेतीकरण कार्यक्रम हामीले गत वर्ष पनि गरेका थियौँ र यो वर्ष पनि गरिरहेका छौँ। यो बाहेक चाहिँ हाम्रो खजुरा गाउँपालिकामा स्थानीय सरकारको आफ्नो कार्यक्रम अध्यक्षसँग ज्येष्ठ नागरिक कार्यक्रम भनेर चाहिँ ज्येष्ठ नागरिक बुवा आमाको घर घरमै स्वास्थ्यकर्मी गएर चेक जाँचसहित ब्लड सुगर टेस्ट गर्ने र अरू प्रेसरहरू हेरेर उहाँलाई चाहिँ भएको समस्यामा चाहिँ औषधि उपचार दिने, औषधि दिने, ब्लड सुगर चाहिँ प्रत्येक महिनामा एकपटक उहाँहरूको हेर्ने र महिनामा एकपटक घरमै गएर भिजिट गर्ने र अरू अप्ठ्यारा किसिमका समस्याहरू छन् भने उहाँहरूलाई रिफर गर्ने र त्यो खालको चाहिँ हाम्रो कार्यविधि भएर हामीले त्यो अनुसार चाहिँ हामी अगाडि बढेका छौँ। त्यो कार्यक्रमले गर्दा ज्येष्ठ नागरिकहरू पनि बिचरा घर अस्पताल आउन नसक्ने कतिपय यो उमेरले गर्दा र अपाङ्गहरूलाई पनि हामीले उमेर समूह नहेरिकन अपाङ्गलाई पनि हामीले त्यसमा समावेश गरेर औषधि उपचारसहित स्वास्थ्यकर्मी घर घरमै पठाउँदा स्थानीय सरकारले जुन उद्देश्यले त्यो कार्यक्रम गरेको त्यो चाहिँ जनताहरू खुसी भएर भएको देख्दाखेरि कार्यक्रमले चाहिँ राम्रै गति लिए जस्तो चाहिँ हामीलाई महसुस चाहिँ भएको। हाम्रो पालिकामा मातृमृत्यु चाहिँ योभन्दा 2 वर्ष अगाडि चाहिँ 3 जना मातृमृत्यु हुनुभएको थियो। त्यही 3 जना मातृमृत्यु भएको वर्षबाट नै हामीले मातृमृत्यु घटाउनुपर्छ भनेर उपाध्यक्षसँग सुत्केरी कार्यक्रम भनेर चाहिँ क्याल्सियम खरिद गरेर प्रत्येक गर्भवतीदेखि 45 दिनसम्मका सुत्केरी आमाहरूलाई चाहिँ हामीले क्याल्सियम वितरण चाहिँ गर्छौँ। त्यसमा त्यो वितरण गर्न सुरु गरेदेखि चाहिँ अहिले यो अघिल्लो वर्ष पनि हाम्रो एकजना मात्रै मातृमृत्यु हुनुभयो है, र यो वर्ष पनि एकजना चाहिँ दुःखको कुरा भइसक्नु भएको छ। त्यो भएर घटाउन चाहिँ सकेका छौँ, तर न्यूनीकरण जिरोमा चाहिँ झार्न अलिकति हामीलाई गाह्रो भएको छ। त्यो भएर हामी कोसिसमा चाहिँ छौँ।